पहिरोका कारण खेतबारी र जमिनहरूमा धाजा फाटेको छ। चिरा चिरा परेको टोललाई कति बेला पहिरोले बगाएर सेरा खोलामा पुर्याउने हो थाहा पत्तो छैन। ज्यानको जोखिम मोल्दै बसेका भण्डारी टोलवासीलाई दशैंमा घरको लितपोत, सरसफाई र परपाहुनाको स्वागतको भन्दा अहिले पहिरोले कति मिटर तल सार्यो भने चिन्ता छ। बसेको घरको 5 मिटर नजिकैदेखि पहिरोले तान्न थालेपछि उठीबास बनाउन लागेको छ, तर उनीहरूले राहतको नाममा एउटा त्रिपाल बाहेक केही सहयोग पाएका छैनन्।
यता पनि पहिरै गइरहेछ, यता तलतिर पनि पहिरै गइरहेछ, अनि यता पनि छेकारो मारिरहेछ। अनि उँभो गएको आज अघि खेलुङ्गे डाँडातिर खप्ने अहिले सोरेर लान्छ जस्तै भइराखेको छ। अनि राति त हामी निदाएकै छैनौँ नि, अब स्वाँ गर्छ खोला बजे जस्तो। अनि त्यहाँबाट अब लाने भयो भनेर भन्छौँ, दुईजना मात्रै छौँ।
डरमर्दो भएको छ, तरास लागेको छ। अनि अब एक्कासी चाहिँ ऊ माथिबाट चाहिँ पेलेर ल्याएपछि बा यताबाट पनि पेलेर ल्याउने हो भन्ने चाहिँ अब त्यस्तो चाहिँ ऊ छ। ऊ उता पेल्दै पेल्दै चाहिँ उताबाट चाहिँ अब जाँदै गयो भनेपछि चाहिँ अब यहाँ त राति हुँदो चाहिँ अब राति चाहिँ बिच पारो भने घरहरू पनि लड्ने भयो, यता चाहिँ अब जग्गा पनि जाने भयो, मान्छे पनि जाने भयो।
2018 साल र 2063 सालमा गएको पहिरोले 11 घर विस्थापित भएर अन्यत्र बसाई सरेका थिए। यसपटक पुनः गएको पहिरोले 4 घर अति जोखिममा छन्। बाँकी घरमा समेत बस्न डरमर्दो भएको छ। अन्नपात, नगदे बाली लगायतका खेतबारी सहित घरहरू जोखिममा छन्। पहिरोले 1200 क्षेत्रफलको अलैँची बगान र निजी जग्गाका 29का काठ काट्न मिल्ने ठूला रुख काम नलाग्ने बनाएको छ।
बाह्र झ्याङ धानका बिरुवा लगाएँ, दुनियाँ किसिम किसिम गरेँ, अम्लिसो घारी बनाएँ, विभिन्न गर्दा गर्दै अहिले लास्टमा 13 वर्ष पछाडि पहिरो जाँदाखेरि मेरो मन खिन्न भयो, बुढो पनि भइयो।
भूगर्भविद आएर हेरेर तलबाट नै चाहिँ जग भेटेर चाहिँ कुनै जालीद्वारा अथवा कुनै माध्यमद्वारा चाहिँ लगाउन सकियो भने बच्न सक्ला कि जस्तो हामीलाई लागेको छ।
पटक पटक आइरहने पहिरोको भूगर्भविदहरूबाट भौगोलिक अध्ययन अवलोकन गराई उचित सरसल्लाह दिनुपर्ने पहिरो प्रभावितहरूको माग छ। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट केवल प्रधानको रिपोर्ट।